नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल वैशाख 13 गते बुधबार, वैशाख शुक्ल पक्ष षष्ठी तिथि, तदनुसार अप्रेल 26 सन् 2023, नेपाल सम्बत 1143। आज प्रकाशित पत्र पत्रिकाहरूले प्रतिनिधि सभाको उपनिर्वाचनको परिणामलाई मुख्य प्रसंग बनाएर समाचार प्रकाशित गरेका छन्। गोरखापत्र राष्ट्रिय दैनिकले प्रतिनिधि सभा उपनिर्वाचन लामिछाने र वाग्ले निर्वाचित शीर्षकमा खबर प्रकाशित गरेको छ। त्यसैगरी नयाँ पत्रिका राष्ट्रिय दैनिकले रासोपाको शानदार जीत शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसैगरी आजको नेपाल समाचार पत्रले रासोपाको चमत्कारिक जीत शीर्षकमा खबर प्रकाशित गरेको छ। त्यसैगरी आजको कान्तिपुर दैनिकले ठूला दललाई उपनिर्वाचनको प्रश्न साँच्चिने कि सकिने शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसैगरी आजको नागरिक राष्ट्रिय दैनिकले लामिछानेको लोकप्रियता बढ्यो शीर्षकमा आफ्नो खबर प्रकाशित गरेको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले उपचुनावमा विद्रोहको मत शीर्षकमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ। प्रतिनिधि सभा उपनिर्वाचन लामिछाने र वाग्ले निर्वाचित शीर्षक रहेको छ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको 3 निर्वाचन क्षेत्रमध्ये 2 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार निर्वाचित हुनुभएको छ। चितवन 2बाट सो दलका सभापति रवि लामिछाने र तनहुँ 1बाट सोही दलका उम्मेद्वार स्वर्णिम वाग्ले निर्वाचित हुनुभएको हो। चितवन 2 को निर्वाचन अधिकृतको कार्यालयका अनुसार लामिछानेले 54,176 मत प्राप्त गर्नु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका जितनारायण श्रेष्ठले 11,214 मत प्राप्त गर्नु भएको छ। नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले 10,936 मत पाउनुभयो। गत मक्सिर 4 गते सम्पन्न निर्वाचनमा लामिछानेले 49,300 मत प्राप्त गर्नु भएको थियो। उहाँका आफ्ना निकटतम प्रतिद्वन्दीसँग 42,962 मतान्तरले निर्वाचित हुनुभयो। गत निर्वाचनमा यस क्षेत्रबाट नेकपा एमाले 14,000 मत प्राप्त गरेको थियो। अमेरिकी नागरिकता लिएर फेरि नेपाली नागरिकता नलिएको मुद्दामा लामिछानेको सांसद पद गुमेको थियो। निर्वाचित भएपछि रासोपा सभापति लामिछानेले चितवन 2 को विकास आफ्नो पहिलो प्राथमिकता रहने बताउनुभयो। प्रतिनिधि सभा उपनिर्वाचन लामिछाने र वाग्ले निर्वाचित शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले पनि प्रतिनिधि सभा उपनिर्वाचनको प्रसंगलाई मुख्य बनाएर समाचार प्रकाशित गरेको छ। रासोपाको शानदार जीत शीर्षक रहेको छ। सर्वाधिक मतान्तरको रेकर्ड राख्दै चितवन 2बाट लामिछाने दोस्रो पटक अनुमोदित, कांग्रेसको गढ भत्काउँदै तनहुँ 1बाट वाग्ले निर्वाचित शीर्षक रहेको छ। चितवन 2 र तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार जीत निकालेको छ। रासोपा सभापति रवि लामिछाने सर्वाधिक मतान्तरको रेकर्ड राख्दै चितवनबाट दोस्रो पटक अनुमोदित हुनु भएको छ भने तनहुँमा कांग्रेसको विरासत भत्काउँदै डाक्टर स्वर्णिम वाग्ले जीत हासिल गर्नु भएको छ। वाग्ले एक महिना अघि मात्रै कांग्रेसबाट विद्रोह गरेर रासोपाको उम्मेद्वार बन्नु भएको थियो। हाम्रो कामले अर्को पटक टोल टोलमा घण्टी बज्छ। रवि लामिछाने सभापति रासोपा, उहाँको भनाइलाई यहाँ उद्धृत गरिएको छ। खासमा चितवन 2मा उपनिर्वाचनको आवश्यकता थिएन, प्रक्रिया पूरा गर्नुपर्ने प्राविधिक कुरा मात्रै थियो। आम नागरिकले सबै घटनाक्रम सूक्ष्म ढंगले निहालिरहेका थिए। आज प्रमाणित भयो। अघिल्लो पटक भन्दा पनि राम्रो नतिजा आउनु खुशीको कुरा हो। मत धेरै पाउनु भनेको धेरै जिम्मेवारी प्राप्त गर्नु हो। अरूको आलोचना भन्दा पनि हाम्रो यात्रालाई पुनरावलोकन गरेर अझ बढी परिपक्व र जिम्मेवार र होसियार भएर अघि बढ्नु छ। रवि लामिछानेको भनाइ हो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ। चुनौती कस्ता देख्नु भएको छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, नागरिकका अपेक्षा धेरै छन्, देशमा मौलाएको व्यतिथि अन्त्य हुन्छ भन्ने विश्वास र आशा छ। व्यक्तिलाई होइन सिंगो अभियानलाई आशा गरिएको हो। त्यसैगरी यो समाचारमा अर्को उपशीर्षक समेत रहेको छ, उपनिर्वाचनमा मतदानको ट्रेन्ड ठूला दलको न अघिल्लो मत जोगियो न त गठबन्धनको भोट ट्रान्सफर भयो शीर्षक रहेको छ। उपनिर्वाचनमा ठूला दल परम्परागत मत लिन मात्र होइन, आफ्नै कार्यकर्ताको मत जोगाउनबाट पनि चुकेका छन्। उपनिर्वाचन भएका क्षेत्रमा 4 मक्सिरको निर्वाचन भन्दा मतदानको ट्रेन्ड बिल्कुलै फरक देखिएको छ। मतदाता र उम्मेद्वारको संख्या हेरफेर हुँदा रासोपालाई फाइदा भएको छ। चितवन 2, तनहुँ 1 र बारा 2 मा बदलिएको ट्रेन्डले गठबन्धन र एमालेका पारस्परिक मतदाताले रासोपाको निर्वाचन चिन्ह घण्टीमा मतदान गरेको देखिएको छ। 4 मक्सिरको तुलनामा उपनिर्वाचनमा कांग्रेस र एमाले धेरै मत गुमाएका छन्। रासोपाको शानदार जीत शीर्षकमा केही उपशीर्षक दिँदै आज नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले पनि प्रतिनिधि सभा उपनिर्वाचनको विषयलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेको छ। यो समाचारमा रहेका दुईवटा उपशीर्षकका समाचारलाई हामी लिँदैछौं। राप्रपाको जमानत जफत। वैशाख 10 गते सम्पन्न उपनिर्वाचनबाट राज संस्था सहितको हिन्दू राज्य र प्रदेश खारेजीको मुद्दा बोकेको पुरानो दल राष्ट्रिय प्रजातन्त्र पार्टीको जमानत जफत भएको छ भने रासोपाले एक सीट बोनस पाएको छ। चितवन, बारा र तनहुँका तीनवटा निर्वाचन क्षेत्रमा भएको उपनिर्वाचनमा 2 स्थानमा जीतसँगै रासोपाको सांसद संख्या 21 पुगेको छ। यसअघि उक्त दलले प्रतिनिधि सभामा 20 सीट जिते पनि लामिछानेको सांसद पद खारेजीसँगै 19 सीटमा झरेको थियो। उपनिर्वाचनमा भएको तीनवटै निर्वाचन क्षेत्र चितवन 2, बारा 2 र तनहुँ 1 मा राप्रपाको भने जमानत जफत भएको छ। त्यसैगरी अर्को उपशीर्षक रहेको छ, सिंगो देश परिवर्तनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सिंगो देश परिवर्तनको पक्षमा देखिएको बताउनु भएको छ। निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा फराकिलो मतान्तरले विजयी बन्नुभएका लामिछानेले धन्यवाद सभालाई सम्बोधन गर्दै जनताले दिएको मत परिवर्तनको बिगुल भएको बताउनुभयो। रासोपाको चमत्कारी जीत शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा ठूला दललाई उपनिर्वाचनको प्रश्न सच्चिने कि सकिने शीर्षकमा खबर प्रकाशित गरेको छ। पराजयको कारण आफै भित्र खोज्न पुराना दलका नेताहरू गम्भीर छैनन्। कांग्रेस सभापति देउवाले मंगलबार संसदीय दलको बैठकमा भन्नुभयो, सोशल मिडियामा पुराना दलमाथि आक्रमण भयो। यस्तै विदेशमा रहेका युवाले नेपालमा रहेका बुबा आमालाई टेलिफोन गरेर रासोपालाई मतदान गर्न भनेकाले हामीले जित्न सकेनौं। तनहुँ 1 र चितवन 2 का मतदाताले परम्परागत भनिएका दलहरूलाई बुलन्द स्वरमा प्रश्न सोधेका छन्, अब सच्चिने कि सकिने। तनहुँमा कांग्रेस नेतृत्वको सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल एमालेका उम्मेद्वारले ल्याएको कुल मतभन्दा 6000 बढ़ी मतसहित नवोदित रासोपा उम्मेद्वार स्वर्णिम वाग्ले विजयी हुनु भएको छ भने चितवनमा रासोपा सभापति रवि लामिछाने कांग्रेस गठबन्धन र एमालेका उम्मेद्वार भन्दा 5 गुणा धेरै मत प्राप्त गरी विजयी हुनु भएको छ। लामो आन्दोलन, भूमिगत र जेल जीवनका कथा दोहोर्याउने पुराना पुस्ताको नेतृत्वमा रहेका दलको सट्टा युवा पुस्ताको नेतृत्वमा रहेका दलप्रति मतदाताको आकर्षण देखिएको छ। बारा 2 मा पनि कांग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा सहितको समर्थनमा उम्मेद्वार बनेका जसपा अध्यक्ष उपेन्द्र यादवलाई एक्लै प्रतिस्पर्धामा रहनुभएका जनमत पार्टीका उम्मेद्वारले कड़ा टक्कर दिइरहनु भएको छ। मतगणना जारी रहँदा यादव सामान्य मतान्तरले अगाडि हुनुहुन्छ। तीनवटै निर्वाचन क्षेत्रमा एमाले तेस्रो स्थानमा छ। ठूला दललाई उपनिर्वाचनको प्रश्न सच्चिने कि सकिने शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ।
आजको नागरिक दैनिकले आफ्नो अग्रपृष्ठमा लामिछानेको लोकप्रियता बढ्यो शीर्षकमा खबर प्रकाशित गरेको छ। प्रतिनिधि सभा सदस्यका लागि चितवन 2 मा उम्मेद्वारी दर्ता भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार रवि लामिछाने विजयी हुने अनुमान धेरैले गरेका थिए। अघिल्लो निर्वाचन भन्दा उपनिर्वाचनमा उहाँले धेरै मतान्तरले विजयी हुनुभएको छ। चितवन 2 का इच्छा कामना गाउँपालिका, भरतपुर महानगरपालिकाका 10 वटा ओडा र कालिका नगरपालिकाबाट लामिछानेले मक्सिरमा भन्दा धेरै मत प्राप्त गर्नुभयो। लामिछानेको लोकप्रियता बढ्यो शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले रवि र स्वर्णिम विजयी शीर्षकमा खबर प्रकाशित गरेको छ भने आजको अन्नपूर्ण पोस्ट दैनिकले उपचुनावमा विद्रोहको महत्व शीर्षकमा समाचार प्रकाशित गरेको छ। उपचुनावमा विद्रोहको मत समाचारलाई अब हामी कार्यक्रम अखबारमा जोड्दैछौ। उपनिर्वाचन पछिल्लो जनमत बुझ्ने ठूलो आधार हो। अहिलेको मत परिणामले नयाँ सन्देश दिएको छ। तीन ठूला दल कांग्रेस, एमाले र माओवादीले सफलता हासिल गर्न सकेनन्। ठूला पार्टीका उम्मेद्वार पराजित भएका छन्। कांग्रेस र माओवादी सम्मिलित सत्तारूढ़ गठबन्धनलाई जनताले रुचाएको पाइएन। प्रतिपक्षी एमालेलाई पनि अपेक्षाकृत जनमत प्राप्त भएन। उपचुनावमा विद्रोहको मत शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले आफ्नो अग्र पृष्ठमा प्रदेशमा बदलिँदै सरकार शीर्षकमा खबर प्रकाशित गरेको छ। गण्डकी प्रदेशमा बहुमतको सरकार गठनका लागि आह्वान भएको छ। गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरूङले 2 दिनभित्र संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमतको सरकार गठनका लागि मंगलबार दलहरूलाई आह्वान गर्नु भएको हो। उपधारा 2 मा 2 वा 2 भन्दा बढ़ी दल मिलेर सरकार गठन गर्न सकिने प्रावधान छ। यस अघि पुस 25 गते नेकपा माओवादी केन्द्रको समर्थनमा एमाले गण्डकी प्रदेश सभा संसदीय दलका नेता खगराज अधिकारीको नेतृत्वमा सरकार गठन भएको थियो। प्रदेशमा बदलिँदै सरकार शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ भने अर्को समेत उपशीर्षक रहेको छ, लुम्बिनीमा कांग्रेस नेतृत्वमा सरकार बन्ने सम्भावनाको। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। टिप्परको तौल नलिने शीर्षकको समाचारलाई आजको गोर्खापत्रले प्रकाशित गरेको छ। सवारी साधनको भार तौलिने निर्णयमा टिप्पर व्यवसायीका अगाडि प्रहरी प्रशासन निरीह बनेको छ। गृह मन्त्रालयको निर्देशन अनुरूप जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले 5 दिन अघि मालवाहक सवारी साधनको भार अनिवार्य रूपमा तौल पुलमा जाँचेर मात्र सड़कमा पठाइने गरी भएको निर्णय व्यवसायीको दबावमा 5 दिन पनि टिक्न सकेन। आफैले गरेको निर्णयबाट पछि हट्दै जिल्ला प्रशासन काभ्रे पलाञ्चोकले मंगलबारदेखि भारवहन गरिरहनु नपर्ने जानकारी व्यवसायीलाई गराएको छ। प्रशासनको निर्णयको शुरूदेखि नै विरोध जनाउँदै आएको बागमती टिप्पर व्यवसायी संघ लगायतका संघ संगठन तथा व्यवसायीले भने प्रशासनको निर्णयपछि हौसिएका छन्। प्रशासनको निर्णय एक साता पनि नटिक्ने दावी गर्दै उनीहरूले यस अघि नै सामाजिक सञ्जालमा लेखेका थिए। प्रशासनको लोकप्रिय निर्णयको समर्थन जनाएका स्थानीय बासिन्दा भने भार वहन जाँच नहुने सूचनापछि निराश बनेका छन्। टिप्परको तौल नलिने शीर्षकमा आजको गोर्खापत्र दैनिकले अग्रपृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ।
फ्लाई दुबईको समस्या अस्पष्ट, चरा ठोकिएको पुष्टि गर्न चुनौती। यो गोरखापत्र दैनिकले प्रकाशित गरेको समाचार हो। विमानस्थलबाट उडान भर्ने बित्तिकै ठूलो आवाजसहित आगोको मुस्लो देखिएको फ्लाई दुबई प्रकरण थप कौतूहलको विषय बनेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानका चालकको हवाला दिएर गरिएको विमानस्थलमा चरा ठोकिएको दावी सत्य नभएको, बरु प्राविधिक समस्या रहेको बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि जहाजमा चरा ठोकिएको पुष्टि गर्न फ्लाई दुबईलाई चुनौती दिएको छ। सोमबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट संयुक्त अरब इमिरेट्स दुबईका लागि उडान भरेको फ्लाई दुबईको जहाजमा चरा ठोकिएर विस्फोट भएको दावी फ्लाई दुबईको थियो। प्राधिकरणले भने फ्लाई दुबईले आफ्नो जहाजमा आएको प्राविधिक त्रुटिलाई ढाकछोप गरी अन्तर्राष्ट्रिय समुदायमा नेपाली विमानस्थल सुरक्षित नभएको भ्रम छर्न खोजेको जनाएको छ। फ्लाई दुबईको समस्या अस्पष्ट, चरा ठोकिएको पुष्टि गर्न चुनौती शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। आजको कारोबार दैनिकले आफ्नो अग्र पृष्ठमा संस्थान सुधार भन्दा समिति गठनमै चासो शीर्षकमा समाचार प्रकाशित गरेको छ। गत मंगलबार वैशाख 5 को मन्त्री परिषद बैठकले सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गर्दै पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने निर्णय गर्यो। सार्वजनिक संस्थानका सम्बन्धमा सरकारले पछिल्लो एक दशकमा अध्ययन गर्न गठन गरेको यो चौथो समिति हो। यसअघि 3 समितिले अध्ययन गरी प्रतिवेदन समेत बुझाइसकेको पृष्ठभूमिमा नयाँ समिति गठनको औचित्य र आवश्यकता सरकारले खुलाउन सकेको छैन। महालेखा परीक्षकको 60औं प्रतिवेदनले सार्वजनिक संस्थानहरूमा सरकारको करिब 7.25 खर्ब रूपियाँ लगानी भएको तर प्रतिफल नगण्य रहेको तथ्य सार्वजनिक गरेको छ। यही बेला संस्थान सुधारका लागि नयाँ समिति गठन भएको छ। संस्थान सुधार भन्दा समिति गठनमै चासो शीर्षकमा आजको कारोबार दैनिकले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा 8 वर्षमा 8 शिक्षा मन्त्री बनेन शिक्षा ऐन शीर्षकमा समाचार प्रकाशित गरेको छ। संविधानको व्यवस्था अनुसार 2 वर्षभित्र अर्थात 2074 असोज 3 सम्म संघीय शिक्षा ऐन तर्जुमा हुनुपर्थ्यो। 2072 यताका 8 वर्षमा 8 शिक्षा मन्त्री फेरिए। विद्यालय, विश्वविद्यालय, प्राविधिक शिक्षा सम्बन्धी ऐन ल्याउने मितिको भाका भने सरेको सरै छ। चैत अन्तिम साता शिक्षा मन्त्रीमा नियुक्त अशोक राईले ऐनका लागि फेरि अर्को भाका राख्नु भएको छ। आउँदो बर्खे अधिवेशनसम्म विधेयक संसदमा दर्ता गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। 8 वर्ष 8 शिक्षा मन्त्री बनेन शिक्षा ऐन शीर्षकमा आजको कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। किताकाट खुलाउने मन्त्री परिषद निर्णयले पाएन वैधता, अर्थ तथा प्रशासन समितिमा पठाइयो एजेन्डा। यो शीर्षक हो आजको कान्तिपुर दैनिकको। जग्गा किताकाट सम्बन्धी विषयलाई अर्थ तथा प्रशासन समितिमा पठाइएको छ। मन्त्री परिषद बैठकले मंगलबार जग्गा किताकाट सम्बन्धी विषयलाई समितिमा पठाउने निर्णय गरेको भौतिक मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। यही वैशाख 5 मा बसेको मन्त्री परिषद बैठकले भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्दै किताकाट खुल्ला गरेको थियो। किताकाट खुलाउने मन्त्री परिषद निर्णयले पाएन वैधता शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले आफ्नो अर्थ पृष्ठमा गुणस्तरीय मिनरल वाटर निर्यातका लागि तयार शीर्षकमा समाचार प्रकाशित गरेको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले मिनरल वाटरको राष्ट्रिय गुणस्तर तयार गरी निर्यातयोग्य भएको जनाएको छ। सो विभागले मिनरल वाटरको राष्ट्रिय गुणस्तर तयार गरी पारित गरेको हो। यसअघि बोतल र ड्रिंकिङ वाटरको गुणस्तर मापदण्ड तयार भए पनि मिनरल वाटरको गुणस्तर निर्धारण र सो सम्बन्धी गुणस्तर मापदण्ड पारित भएको थिएन। विभागको हालै भएको गुणस्तर परिषदको 108औं बैठकले पानीको गुणस्तर मापदण्ड पारित गरेको हो। पानीको गुणस्तर तयार भए पनि निर्यात गर्न व्यवसायीलाई भएपछि निर्यात गर्न व्यवसायीलाई सहज हुने भएको छ। गुणस्तरीय मिनरल वाटर निर्यातका लागि तयार शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको कान्तिपुर दैनिकले रासोपाको जितको राजनीतिक सन्देश शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आइतबार सम्पन्न उपनिर्वाचनको नतिजाले पुराना स्थापित राजनीतिक शक्तिहरूप्रति जनतामा विकर्षण थप्दै गएको प्रष्ट देखिएको छ। गत मक्सिरमा सम्पन्न आम चुनावमा केही महिना अघि मात्र खुलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जादुई ढंगले चौथो शक्ति बनेर उदाउनुको सम्भवतः सन्देश त्यति बेलै स्पष्ट थियो। परम्परागत दलहरू नसुध्रिएमा थप खिएर जानेछन्, जसलाई यो उपचुनावले पुनर्पुष्टि गरेको छ। तनहुँ र चितवनमा रासोपाले मत कब्जै गरे जसरी मतदाताको मन कब्जा गर्नुको अर्थ सिधा छ। नागरिकहरू राजनीतिबाट परिणामको खोजीमा छन् र सत्ताको म्युजिकल चेयरमा मात्र रमाइरहेका परम्परागत दलहरूदेखि हदैसम्म विरक्तिएका उनीहरूले रासोपालाई पछिल्लो विकल्पका रूपमा पाएका छन्। रासोपाको जितको राजनीतिक सन्देश शीर्षकमा आजको कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले विपद सम्झेर काम शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी नेपाल समाचार पत्रले पुराना दलहरूलाई झड्का शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी अन्नपूर्ण पोस्ट दैनिकले सुडानबाट नेपालीको उद्धार गर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको कारोबार दैनिकले बढ्दो खराब कर्जा र बैंकिङ क्षेत्र शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा आजको राजधानी दैनिकले पर्यटन विकासमा मुन्धुम पदमार्गको भूमिका शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।